हेलो नमस्ते हजुरहरूलाई सबैलाई नमस्ते, आरामै हुनुहुन्छ होला। आज चाहिँ दिदी र बाबा चाहिँ दिदी साग टिप्दैछ, म सुतिरहेको थिएँ, उठाएर लिएर आएर यहाँ
हेर्नु त्यस्तो नि।
भिडियो बनाइदिए कि बनाइदिए भनेर यहाँ कस्तो गरेर भ्लग बनाउने रे। यता यार।
बनाउनु त पऱ्यो नि। अब सागसब्जी रोप्ने बेला भयो नि त। अब प्लेन पनि उडेको नि यस्तो बेलामा।
उड्छ त माथि त क्लियरै होला नि त। के रोप्ने हो र अब यहाँ?
त्यहाँ करेला रोप्यो, घिरौँला रोप्यो अनि भ्यान्टा।
मकै। कसले ल्यायो त मल?
मल यहीँको कम्पोस्ट मल अर्ग्यानिक।
यही हो नि त अर्ग्यानिक अब।
सागसब्जी कुहियाको के घरमै।
के रोप्ने रे दिदी यहाँ?
घिरौँला, भ्यान्टा।
बारीभरि?
होइन, मकै।
मकै नरोपे पनि हुन्छ ल मकै त।
मकै अलिकति पोलेर बच्चाहरूले खानु।
धेरै त नरोप्नु, अलिअलि यतातिर यतातिर।
उतातिर सागसब्जी हुन्छ।
यो लाइनमा रोप्नु हुन्छ मकै त, लामखुट्टे लामखुट्टे हुन्छ नत्र आम्मा।
मकै त धेरै रोप्ने होइन कि।
अलिकति त्यो यसो चाख्नु लागि यता लाइनमा रोप्नुहुन्छ कि उता ढाकिन्छ, यता राखिदिन्छ। यतातिर त अब त्यो प्याज स्याज लसुन ससुन ठिकै छ त।
त्यही त। लु बन्द गर्दा तैँले त एउटालाई मात्र फोकस देखाउँदो रहेछ। बन्द गर, एकछिन बन्द गर। अनि फेरि यसरी सर 0.5 देखाउ भनेको त मलाई मात्रै घोचेछ।
तै हो नि त, अनि भ्लगर मेन मान्छेमा देखाउनु परेन।
होइन।
साग टिपेको साग पनि सब किराले खाएर रहेछ क्या।
सबै टिपिदिने हो कि अर्को नयाँ रोप्नु परेन।
जरैबाट निकाल्दैन त नि।
चरैबाटै सबै भयो।
ल ए कान्छी बहिनी चाहिँ फेरि यहाँ के बनाएको?
आज हामी फर्सी र कुल्ला।
के के कुल्ला?
बफको।
बफ नभने कि चिन्दैन, भैँसी भन्छ। बफ भनेर त नखाने मान्छेले नै ऊ खानुपर्छ क्या जस्तो हुन्छ, भैँसी भन्नु सिधै। यो त के हो त फेरि?
साग। अब धनियाँको चटनी बनाउने हो, काले धनियाँको।
हो, भ्लगर सन्जु लामाले फेरि भित्र नि किचै किच भनेर पठाएको।
आज खासै केही पनि छैन, नर्मल डे हो आज हाम्रो। बिहानको लन्च बाँकी छ।
कालो कतिखेर आयो त हिजो?
मलाई पनि थाहा छैन।
ल। के छ स्कुल गएन? कति भयो खाना खान लागेको? 2 घन्टा भयो? 2 घन्टा भइसक्यो, अहिलेसम्म भ्याउनु पर्दैन खाना। तेरो खाना त सेलाएर पनि के के भइसक्यो यार। ल गोलौडाको अचार रेडी।
हाम्रो घरको चाइनिज मनी प्लान्ट यहाँ यति धेरै उम्रिएको थियो, दुई तिनवटा। यसमा मैले सारिदिएको छु फुलहरू, हाम्रो घरको फुलहरू एउटा यहाँ माथि, अनि यहाँ भङ्गेराले गुड बनाएको छ हौ त्यहाँ। एउटा फुल यहाँ सारियो, अनि एउटा यहाँ, अर्को यहाँ। गमला फेरिदिएको, यिनीहरूको चाहिँ गमला फेरेर माटो फेरिदिएको। यो चाहिँ चाइनिज मनी प्लान्टको अघिको एउटा यहाँ बेर्ना, एउटा यहाँ, चारवटामा। आज बारीको काम पुरै गर्दै बाबाले काम गर्दै हुनुहुन्छ, अझै भ्याउनु भएको छैन। हो त्यहाँ करेला घिरौँला सबै रोपिसके। यहाँ तोरी राम्रो फुल फुलेछ रातो। यसमा चाहिँ यो गमलामा चाहिँ
त्यो कमेन्ट हेरेन मैले।
ड्रागन फ्रुट यत्रो भयो।
त्यही हालेको।
ए यहाँ भ्यान्टा रोप्यो, यहाँ त्यहाँ पुदिना, यहाँ तोरी रोपेको छ।
त्यहाँ त्यहाँ तोरी पुदिना।
अहिले भर्खर बाबाले तोरी रोप्नुभयो। अब त्यहाँ चाहिँ उखु। आज दिनभरि यत्तिकै हुने होला काम। अब अलिअलि घाम लाग्यो, कपडा धोएर नि सुकाइयो। हाम्रो बाबा यत्तिकै हो, बिहानदेखि बेलुकासम्म यही बारीमा यत्तिकै हो, यत्तिकै हो, यत्तिकै। मनी प्लान्ट सप्रियो भने घरैभरि पैसा हुन्छ भन्छन्। यही हाम्रो त घरहरू सबै मनी प्लान्टले पुरै घेरिसकेछ साथीहरू। ए पुरै पुरै वहीँसम्म पुरै घेरिएछ। हाम्रो बाबाले गर्नुभएको फुलहरू सबै फुलहरू पुरै मनी प्लान्ट।
ल ल त नि ल, म त त्यही किस्ता आएर पर्सेको हो।
यहाँ पैसाहरू।
अब कसरी हाल्ने हालौँ नि त मिलेर।
यो स्पाइडर फुल होइन त यो हो नि, यो स्पाइडर फुल हो। र त्यहाँबाट आएर यहाँ पुरै घेर घेर भएको छ मनी प्लान्ट। ए यता नि पैसा, ए पैसा। हाम्रो त फुलहरू फुल्दैछ अब नि, छुट्टै छ फुलहरू। यहाँ पोहोरको खुर्सानी फल्दै रहेछ है गाइजहरू। यहाँ कस्तो राम्रो पलाहा डल्ले खुर्सानी। अनि यो चाहिँ सानो रहेछ है। यसरी फलिसक्यो हाम्रो पहिलो खुर्सानी फलिसक्यो। पोहोरको बुट हो यो, पोहोरको बुटमा फलिसकेछ। कम्पोस्ट मल यसरी बनाउँछौँ। तरकारी काटेको बोक्राहरू यसरी कुहियाएर यसरी बारीमा हाल्छौँ। एक वर्षमा निकाल्छौँ हामीले, खाल्टोमा त्यसरी राखेर यसरी निकाल्छ। यही मल हो। अनि यो चाहिँ लेमन ग्रास हो। यो चाहिँ लेमन ग्रास भन्छ कि के भन्छ त्यही हो। मौसम यस्तो छ, धम्न धम्न गर्मी भयो नेपालतिर त बेसरी।
त्यो अर्कोको बारीमा
बारीको कामसाम सकेर भात सात खानासाना खाएर एकछिन आराम गरेर
दिदी यतिकै नमलिकन अलिकति राखिदिने रे सिक्ने ल।
ल। अनि यो चाहिँ हामी यो के अरे भोगटे रे,
हामी बुवा पाएन, भोकटी नै खानु। तर यसले रुगाहरू सोध्छ चाहिँ।
भोगटे हो, भोगटे साँधेर खान लगाएको हामी। कस्तो हुन्छ हेरौँ।
अलिकति पैसा खाने
ओहो हो हो, बाबालाई त्यो दे। ल हामी
बाबा
खाना पहिला खा।
कसले भनेको?
खा, म चिया हालेर आउँछु।
कस्तो भएछ खा त?
दाल खाने है क्या?
खोया है खोया है खोया है खोया दिल से, लहरों में लहरों में खोई हूँ बूंदे यार जैसे, तारों में चमके जिसकी दो आंखें मैं ही तो हूँ ना, झरनों में गाँव में झीलों से बोलूं आके तो सुनना।
लु साँझ पनि पर्यो, अँध्यारो भइसक्यो हाम्रो घरतिर। कता हिँडेको त? केही देखेको छैन तिमीलाई त। ल साँझको कार्यक्रम भन्नाले अब खानाको लागि मरमसला तयारी दिँदैछ। भान्सामा के के को तयारी हुँदैछ। अघि बिहान टिपेको साग चैँ गर्ने, अनि लोकल कुखुराको मासु यहाँ दुध उम्लिँदैछ।
भैँसीको दुध हो यो। टक्क लाएर पकाएर खाएर च्याम्म लाएर सुत्ने हो। आजको भ्लग यति नै। अब आजको भ्लग यति नै। अब अर्को भिडियोको साथमा भेट्ने बाचाका साथ आजलाई सबैजनालाई बाई बाई।